विद्यमान कानुनले देशमा बलात्कार र बलात्कारपछि हत्या नरोकिएको भन्दै सांसदहरूले कडा सजायको प्रावधान ल्याउन माग गरेका छन्। उनीहरूले कैद सजायले मात्र अपराधमा कमी नआएको भन्दै मृत्युदण्डकै कानुन ल्याउन माग गरेका हुन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा राप्रपाकी सांसद खुसबु ओलीले आजको बहस बलात्कारीलाई कति वर्ष जेल हाल्ने भन्ने नभई मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्नेमा रहेको बताइन्।
सभामुख महोदय, आज सडकमा आमाहरू, दिदीबहिनीहरू र छोरीहरू न्याय मागिरहेका छन्। त्यसैले आजको बहस बलात्कारीलाई कति वर्ष जेल हाल्ने भन्ने होइन, यस्ता जघन्य अपराधमा मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्ने हो।
बैठकमा सत्तारूढ रासोपाका सांसद खगेन्द्र सुनारले बलात्कारी र भ्रष्टाचारीलाई घटनास्थलमै गोली ठोक्ने कानुन ल्याउन माग गरे। उनले पीडितको नाम लिएर घटनामाथि लामो बहस गर्नु मात्र पर्याप्त नहुने बताए।
चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सत्तापक्ष र प्रतिपक्ष नभनी उक्त कानुन संशोधन गरी संसदबाट पारित गर्नुपर्नेमा जोड दिए। उनले कानुन संशोधनको मस्यौदा तयार गरी संसदमा ल्याउन सरकारसँग माग समेत गरे।
यो बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ, यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्तापक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु।
प्रतिनिधि सभामा धारणा राख्ने अन्य सांसदले पनि बलात्कारीका लागि कडा कानुन बनाउन र कानुन कार्यान्वयनमा जोड दिन माग गरेका थिए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जनतामा सरकारको प्रभाव र विश्वास घट्दै गएको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद अमरेश कुमार सिंहले देशभर भइरहेका विभिन्न घटनामा देखिएको व्यवहारका कारण सरकारको प्रभाव घटिरहेको दावी गरेका हुन्। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार जस्ता घटना बढेको भन्दै उनले जनता पीडामा रहेको भन्दै सरकारको ध्यानाकर्षण गराए।
अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार र विभिन्न किसिमका आन्दोलनले के गरिरहेछ भने नेपाली जनता दुःखमा छ, एङ्गरमा छ।
सांसद सिंहले मुलुकमा सरकारमाथिको विश्वास र भरोसा टुट्छ, त्यो समाजमा अपराध बढ्ने तर्क गरे। अर्का सांसद मनिष झाले सरकारले गरिबहरूको मात्र बस्ती उठाउन लागेको भन्दै सरकारको आलोचना गरे।
हामी एउटा अनुरोध गर्न चाहन्छौँ कि यो लक्ष्य र यो प्रहार केवल गरिबहरूमाथि मात्र नहोस्, यसमा सबैमाथि समान व्यवहार गरियोस् र यसको लक्ष्य जनकपुरको त्यो 950 बिघा जमिन जुन अधिग्रहण गरिएको छ।
सांसद झाले गरिब नागरिकले सरकारसँग अपनत्वको अनुभूति गर्न नसकेको तर्क समेत गरे। यता श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले देशको कानुन कमजोर कि कानुन चलाउने मान्छे भनी प्रश्न गरेका छन्। उनले नेपालमा कानुनको डर नै नभएको तर्क गरे।
हाम्रो देशको कानुन कमजोर कि कानुन चलाउने मान्छे, गाडी बिग्रेको कि गाडी चालकले चलाउन नजानेको, अचम्म लाग्छ।
साम्पाङले कानुन गोजीमा राखेर अपराध गर्ने क्रम बढिरहेको भन्दै सरकारको ध्यानाकर्षण गराए। उनले प्रधानमन्त्रीको मुस्ताङ भ्रमणको बारेमा संसदलाई जवाब दिन समेत माग गरेका छन्। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा सांसदहरूले प्रयोग गरेका अमर्यादित र असंसदीय शब्दहरू संसदको अभिलेखबाट हटाउन निर्देशन दिएका छन्। सभामुख अर्यालले भदौ 1 र भदौ 3 गतेका बैठकमा बोलिएका केही शब्दहरू संसदको गरिमा विपरीत रहेको ठहर गर्दै सङ्घीय संसद सचिवालयलाई ती शब्द हटाउन निर्देश गरेका हुन्। अब भदौ 1 गतेको बैठकमा रासोपा सांसद एवं पूर्व उपसभामुख इन्दिरा राणा मगरले बोलेका अमर्यादित तथा अनावश्यक शब्दहरू संसदको अभिलेखमा रहने छैनन्।
भदौ 1 गतेको बैठकमा माननीय सदस्य इन्दिरा राणा मगरले बोल्ने क्रममा प्रयोग गर्नुभएका भालु, वेश्या र साइबर सेना भन्ने अमर्यादित तथा अनावश्यक शब्दहरू एवं
त्यसैगरी भदौ 3 गतेको बैठकमा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सम्बोधन गरेका केही शब्द र वाक्यांश पनि हटाउन निर्देशन दिइएको छ।
मिति 2083 भदौ 3 गतेको बैठकमा माननीय सदस्य रामबहादुर थापाले बोल्ने क्रममा प्रयोग गर्नुभएका नागरिकहरूको बलि, Pakistani model, North Korea model र अमेरिका भन्ने शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु।
साथै सभामुख अर्यालले संसदमा बोल्दा मर्यादित भाषाको प्रयोग गर्न र कसैको मान मर्दन हुने गरी शब्द चयन नगर्न सांसदहरूको ध्यानाकर्षण गराएका छन्। सरकार गठन भए यता पुँजी बजारमा 6 खर्ब रुपियाँ डुबेको भन्दै संसदमा अर्थमन्त्रीको आलोचना भएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीकी सांसद अम्बिका देवी सङ्ग्रौलाले सरकारको असफलता चालु आर्थिक वर्षको बजेटको पहिलो महिनादेखि नै देखिन थालेको टिप्पणी गरिन्। उनले 36 देशलाई चिनेको भनी दावी गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेले आफ्नै देशलाई चिन्न नसकेको आरोप लगाइन्।
अर्थमन्त्री विश्वकै विज्ञ अर्थशास्त्री 36 देशले चिनेको र मानेको भनेर सत्तापक्षका माननीयज्यूहरूले भन्नुहुन्छ, तर उहाँले 36 देशलाई चिने र आफ्नै देशलाई चिन्न सक्नु भएन। उहाँले ल्याएको बजेटको असफलता पहिलो महिना सकिँदा नै देखिन थाल्यो, किनभने नेपालको इतिहासमा कहिल्यै पनि अर्थतन्त्रमा यति धेरै समस्या र कमजोरी देखिएको थिएन।
सांसद सङ्ग्रौलाले अर्थमन्त्री वाग्लेले पुँजी बजारमा देखिएको समस्या समाधान गर्नुको सट्टा चिट्ठा खेलाउनमा व्यस्त रहेको टिप्पणी गरिन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गरेका छन्। सोमबार बसेको प्रदेशसभा बैठकमा उनले विश्वासको मत पाएका हुन्। बैठकमा 83 सदस्य उपस्थित भएकोमा 57 पक्षमा र 22 विपक्षमा मत खसेको थियो। प्रदेशसभा बैठकमा विश्वासको मतको पक्षमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका सांसदले विश्वासको मत दिएका हुन्। नेपाली काङ्ग्रेसका सांसदहरूले भने विपक्षमा मतदान गरे। कोशी प्रदेशसभामा नेकपा एमालेका 40 र नेपाली कम्युनिस्ट पार्टीका 17 सदस्य छन्। राप्रपाका सांसदहरू भने तटस्थ बसे। कोशीमा राप्रपाका सभामुखसहित 5 सदस्य छन्। जनता समाजवादी पार्टीकी एकमात्र सांसद निर्मला लिम्बू अनुपस्थित भइन्। 93 प्रदेशसभा सदस्य रहेकोमा एकजनाले राजीनामा दिएकोले अहिले 92 जना प्रदेशसभा सदस्य छन्। लुम्बिनी प्रदेश सरकारमा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 3 जना मन्त्री नियुक्त भएका छन्। मुख्यमन्त्री चेतनारायण आचार्यले नेकपाबाट नयाँ नियुक्ति भएका दिपेन्द्र कुमार पुनलाई स्वास्थ्य मन्त्रालय, इन्द्रजित थारूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय र कृष्ण कुष्मा थारूलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएका हुन्। मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ प्रदेश प्रमुखको कार्यालय बुटोलमा मङ्गलबार दिउँसो 3:25 हुनेछ। सरकारमा रहेका अन्य मन्त्रीहरूको पनि जिम्मेवारी हेरफेर गरिएको छ। वर्तमान सरकारमा नेकपा एमालेबाट मुख्यमन्त्री सहित 4 जना, नेकपाबाट 3 जना र जनता समाजवादी पार्टी नेपालबाट 2 जना मन्त्री रहने गरी भएको सहमति अनुसार मन्त्री परिषद पुनर्गठन गर्न लागि हो। यता बागमती प्रदेशमा मुख्यमन्त्रीको नियुक्ति विरुद्ध परेको रिटको न्यायिक निरूपण नहुँदै विश्वासको मत लिने प्रक्रिया अघि बढाए प्रदेशसभा बैठक बहिष्कार गर्ने चेतावनी कङ्ग्रेसले दिएको छ। न्याय निरूपणको क्रममा रहेको अवस्थामा प्रदेशसभाको विषय अघि बढाएको खण्डमा बहिष्कार गर्ने चेतावनी नेपाली कङ्ग्रेस बागमती प्रदेश संसदीय दलले दिएको हो। यो विषयमा कङ्ग्रेसले उपसभामुख अप्सरा चापागाईलाई पत्र बुझाउने तयारी गरेको छ। मुख्यमन्त्री नियुक्ति विरुद्ध उच्च अदालत पाटन हेटौडा इजलासमा दायर दुई छुट्टा छुट्टै रिटमा सोमबार प्रारम्भिक सुनवाई गर्दै अदालतले विपक्षीहरूका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश बबिता उप्रेतीको एकल इजलासले मुख्यमन्त्री नियुक्तिको निर्णय बदर हुनुपर्ने वा नपर्ने आधार, कारण र प्रमाणसहित 15 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षीहरूलाई आदेश दिएको हो। अदालतले रिट निवेदकले माग गरे बमोजिम तत्काल अन्तरिम आदेश भने जारी गरेको छैन। अन्तरिम आदेश दिने वा नदिने विषयमा दुवै पक्षलाई छलफलका लागि आगामी भदौ 10 गते उपस्थित हुन समेत भनिएको छ।